हेलो नमस्ते, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो छोराको बर्थडेको बारेमा भ्लग बनाइरहेको छु है त। ओके, मेरो छोराको फर्स्ट बर्थडे चाहिँ एकदमै धेरै सिम्पल तरिकाले गर्दैछु, पैसा छैन त्यही भएर हैन छोरा, हामीसँग पैसा छैन, त्यही भएर हामीले चाहिँ एकदमै सिम्पल वेमा बर्थडे मनायौँ। साउन 17 गते चाहिँ 1 तारिक परेको थियो, 2 तारिक उसको बर्थडे थियो, तर साउन 17 चाहिँ नेपालको अनुसार चाहिँ साउन 17 चाहिँ उसको बर्थडे भएको कारणले केक स्म्यास गरेको थियौँ हामीले। आफैले लिएर गेउमुसुपाबाट चाहिँ स्पोन्जी र त्यो हुन्छ नि नामा क्रिम लिएर, अनि त्यहाँदेखि माथिबाट चाहिँ अलिकति थोरै फ्रुट्सहरू राखेर केक बनाएको थियौँ आफैले, म र मेरो बहिनी छ उसले बनाएको थियौँ। अनि त्यो केकलाई चाहिँ उसले स्म्यास गर्यो, सो काटे जस्तो भयो भनौँ न, होइन छोरा? अनि त्यो दिन त ठिकै छ, अब अलिअलि बेलुनहरू बनायो, त्यो ठुलो खालको हामीले गरेनौँ किनभने पैसा, त्यही भएर पैसा छैन नि त त्यही भएर। अनि हामी चाहिँ केक स्म्यास गऱ्यौँ, अनि त्यो दिन चाहिँ यत्तिकै सिद्धियो भनौँ न, केक स्म्यास मात्रै गऱ्यौँ जस्ट फोटोको लागि। अनि त्यहाँदेखि पछिल्लो दिन चाहिँ सेकेन्ड डे चाहिँ हामी जापानमा भएको कृष्ण मन्दिर, इस्कोन टोकियो कृष्ण मन्दिर भनेर भन्दो रहेछ क्या, हो त्यहाँनिर गएको थियौँ। मेरो ठाउँदेखि चाहिँ योकोहामादेखि चाहिँ 1.5 घन्टा जति लाग्छ, दुईवटा स्टेसन, एउटा स्टेसनमा नोरिकाए चेन्ज गर्नुपर्छ योकोहामादेखि चाहिँ। यो योकोसुका लाइन चढेर बाकुरोचो भन्ने स्टेसनमा नोरिकाए गरेर फुनाबारी स्टेसनमा चाहिँ कृष्ण मन्दिर, नेपाली कृष्ण मन्दिर छ। नेपाली भनौँ या इन्डियन कृष्ण मन्दिर के भनौँ त्यो चाहिँ थाहा भएन मलाई होइन। उहाँ चाहिँ त्यहाँ चाहिँ पुजारीहरू चाहिँ इन्डियन हुनुहुँदो रहेछ। सो मैले चाहिँ अघिल्लो दिनै मेरो छोराको बर्थडे छ, हामी आउन चाहौँ भनेर आ जाइए आ जाइए भनेर भनेको थिएँ, त्यहाँदेखि गएको थियौँ। यहाँ चाहिँ टाइम स्केड्युल अनुसार चल्दो रहेछ होइन। हामी चाहिँ गयौँ दर्शनको टाइममा मात्रै, दर्शनको टाइममा पनि जाँदाखेरि चाहिँ बाहिरबाट यसो हेर्दाखेरि चाहिँ हुन्छ नि त्यो चाहिँ जापानिज घर जस्तो देखिँदो रहेछ, बाहिरबाट जापानिज घर जस्तो देखिँदो रहेछ। अनि भित्र चाहिँ कृष्ण मन्दिर छ, अनि भित्र चाहिँ मन्दिर जस्तो भाइब्सहरू चाहिँ एकदम मजाले आउँछ होइन। अनि त्यहाँनिर तपाईँलाई हामीले चाहिँ पूजासुजा भन्दा पनि म धुप निकालेर राखिदिनु भयो, धुपहरू जलाउनु यताउता। दर्शन टाइममा गएको थियौँ, त्यही भएर पुजारीहरू चाहिँ हुनुहुन्न थियो, हुनुहुन्थ्यो वरिपरि अरू कोही यसो ध्यान गरिराख्ने अरू कोही हुनुहुन्थ्यो होइन। अनि हामीलाई चाहिँ धुपहरू गरिदिनु भयो, अनि धुपहरू चाहिँ बालेर पूजासुजा गऱ्यौँ हामीले, अनि फोटोसोटो खिच्यौँ। सो अनि त्यहाँ चाहिँ मैले देखेको कुरा चाहिँ के भने जस्तै नामाकरण भयो होइन, अनि त्यहाँदेखि यज्ञ पूजाहरू, मलाई त अब त्यो हामी अब जातले पनि नदिएर होला होइन, यज्ञ पूजाहरू के के नामाकरण अन्नप्राशन यस्तोहरू चाहिँ गरिदिनु हुँदो रहेछ। त्यसमा चाहिँ लिमिटेड कति पैसा लाग्छ भनेर लेखेर राखिदिनु भएको रहेछ। सो तपाईँहरूलाई पनि न्वारान स्वारान गर्न पर्यो भने अनलाइन यादा भनेर छ भने चाहिँ त्यहाँनिर तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ सायद उहाँहरूले गरिदिनुहुन्छ, सुरुमै सम्पर्क गर्नुभयो भने। टाइम चाहिँ एकदम टाइम स्केड्युल चाहिँ एकदम तोकेको छ वहाँनिर, सो त्यो हेरेर जान सक्नुहुन्छ है त। अनि रमाइलो भएको थियो, लाइक नेपाल जापान आइसकेपछि फर्स्ट टाइम म मन्दिर गएको थिएँ, एकदम रमाइलो लाग्यो मलाई भित्र गएर। अनि त्यहाँनिर चाहिँ अरू के थियो भने भागवत गीताहरू, अनि अर्को खोइ कुनै किताबहरू होइन, भागवत गीता, श्रीमद् भागवत खोइ के एउटा बुक थियो क्या, एकदम हामी म तल्ले आउँदैन क्या, मुख फुट्दैन क्या त्यस्तो कुरामा। किताबहरू चाहिँ किन्न पाउनु हुँदो रहेछ त्यहाँनिर, तपाईँहरूले कति भाषामा लेखेकोहरू हुँदो रहेछ, त्यहाँदेखि इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यहाँदेखि किन्न पाउनु हुँदो रहेछ है त। सो एकदम ठिक छ, राम्रो छ। पण्डितजीहरू हुनुहुन्थ्यो त्यहाँनिर, खानासाना पकाउनु हुँदो रहेछ, राम्रोसँग हेऱ्यो, पूजासुजा गऱ्यो अनि फर्क्यौँ के। मेरो छोराको बर्थडे चाहिँ त्यसरी मनाएको। फर्किँदाखेरि चाहिँ हामी चाहिँ त्यहाँनिर छेउमा एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँनिर चाहिँ हामीले भेजिटेरियन मात्रै पाउँदो रहेछ, खाना खान गएको थियौँ, डोसा खाएको थिएन है, डोसा चाहिँ हामीले खाएको थिएनौँ। अनि फर्स्ट टाइम खाएको डोसा हामीले, हाम्रो ग्रुपैले खाएको रहेन रहेछ क्या। अनि डोसा भनेको त एकदम बर्गर स्टाइलको हुन्छ होला, अनि यस्तो खालको एकदम स्पाइसी उयो हुन्छ होला भने त कहाँ हुने, पापड जस्तो घुमाएको यति लामो हुँदो रहेछ क्या। सो म चाहिँ छक्क परेँ क्या, म नेक्स्ट टाइम चाहिँ डोसा खान्न भनेर लाग्यो क्या मलाई। हुन त खोइ अब जापानिज स्टाइलमा बनाएको डोसा भएर हो कि के हो थाहा भएन होइन, तर त्यस्तो डोसा मन परेन भनौँ न। अरू खानेकुरा त अब भेजिटेरियनहरूलाई त एकदम मिठो लाग्छ होला, मलाई चाहिँ खासै त्यस्तो उयो चाहिँ लागेन भनौँ न, ठिकै हो।
छोले भटौरे चाहिँ ठिकै लागेको थियो मलाई, छोले भटौरे चाहिँ। अरू त अनि हामी त्यत्तिकैमा फर्क्यौँ। अनि फर्केर आएर चाहिँ गर्मी थियो एकदमै। स्टेसन नजिकमा चाहिँ साइजेरिया छ क्या, साइजेरियामा खाना खाएर आएको थिएँ। सो त्यसरी मेरो छोराको बर्थडे चाहिँ मैले मनाएँ भनौँ न। एकदम धुमधडाम गर्ने चाहिँ मलाई इच्छा पनि थिएन क्या बर्थडे चाहिँ। म आफ्नै पनि बर्थडेहरू कहिले पनि त्यसरी मनाएको पनि छुइनँ, पहिल्यैदेखि मनाएको पनि छैन। सो त्यस्तो कुरामा अलिकति इन्ट्रेस्ट पनि छैन, अहिले पनि किन गर्ने जस्तो लाग्छ होइन। अनि सकेसम्म चाहिँ अब दान दिनु, यस्तै पूजाहरू गर्नु चाहिँ मलाई एकदम मनपर्छ भनौँ न। आफ्नो आफ्नो इच्छा हो होइन, कसरी गर्ने, आफ्नो बच्चाको जन्मदिन कसरी मनाउने भन्ने कुरा चाहिँ आफ्नो इच्छा हो। सकेसम्म चाहिँ म चाहिँ अहिले कस्तो छ भने 100 एनलाई म 1000 एन देख्न थालेको छु, 1000 एनलाई 10,000 एन, 10,000 एनलाई 1 लाख देख्न थालेको छु क्या छोरा जन्मेपछि चाहिँ। भनेपछि पैसाको इम्पोर्टेन्ट देख्न थालेको भनौँ न। सो आफ्नो इच्छा हो कसरी मनाउने भन्ने कुरा। यो चाहिँ मेरो छोराको बर्थडेको बारेमा थियो। यति नै गरेको थियौँ हामीले चाहिँ। तपाईँहरू पनि कृष्ण मन्दिर जानुहुन्छ भने चाहिँ अवश्य पनि फुनाबोरी स्टेसनमा छ, सो भिजिट गर्न सक्नुहुन्छ। विवाहहरू के केहरू, यज्ञहरू के केहरू पनि गर्नुहुन्छ क्या। सो I think राम्रो छ। ओके, आजको लागि चाहिँ यति नै। Have a good day, शुभ दिन, नमस्ते। See you on next video. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, अझै इन्फर्मेटिभ भिडियोहरू पनि हुन्छ मेरो, म अहिले लिएर आउनेछु होइन। See you on next video. Thank you, bye bye, sayonara.